डर भन्ने त छैन, अब त्यहाँ गएर अब कसरी खेल्छ भन्ने कुरा हो। सबै टिम टप कम्पिटिटर नै हो,
इन्डियासँग खेल्ने सम्भावनासम्म हामी पुग्न सक्छौँ?
होप गरौँ।
बेला हामी तयारी पनि गरिरहेका छौँ, वर्ल्ड कपमा जाने लगभग तयारीमा छौँ, हामी अन्तिम चरणमा छौँ। कस्तो छ तयारीको अलिकति संक्षिप्त जानकारी दिँदै गर्दा?
तयारी भइरहेछ, हाम्रो 2 दिन भयो क्याम्प जोइन भएको र हामी फिटनेस गरिरहेछौँ अहिले र अब केही दिनमा अगाडि अब अरू ट्रेनिङहरू पनि हुन्छ। अहिले चाहिँ फिटनेस र त्यतिमा छ।
सो मुम्बईको लागि एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड छौँ।
चारवटा टिम अरू जो छ हाम्रो चाहिँ प्यानलमा या ग्रुपमा, उहाँहरूसँगको त्यो टाइअप हेर्दै गर्दाखेरि चाहिँ सबैभन्दा बढी प्रतिस्पर्धी लागेको टिम चाहिँ तपाईँको अनुभव अनुसार?
अब सबै टिमहरू राम्रो छ, अब सबैजना अब प्रतिस्पर्धी नै हुन्, किनभने सबैजना वर्ल्ड कप खेल्न आएको छ सबै टिमहरू। सो हामीले पनि अब त्यही अनुसारले प्रिपेयर भइरहेछौँ र त्यही अनुसारले अब त्यहाँ गएर जित्नेछौँ भन्ने आशा छ।
तपाईँको व्यक्तिगत रूपमा चाहिँ अब उपकप्तानको रूपमा त्यहाँ खेल्दै गर्दाखेरि चाहिँ कस्तो रहला तपाईँको पर्फर्मेन्स?
एकदम अब जहिले पनि त्यही हो पर्फर्मेन्स त, अब आफूले ब्याटिङ बलिङ फिल्डिङबाट हरेक तिनवटा डिपार्टमेन्टबाट अब खेल्नेछौँ। होप गरौँ राम्रो हुनेछ,
तपाईँको रोल बेटर हुनसक्छ?
त्यही भन्नु पर्यो।
अहिले टिममा केही खेलाडीहरूको पर्फर्मेन्सहरूलाई लिएर पनि प्रश्नहरू पनि उठेका थिए। अब हुन त टिममा नयाँ नयाँ अनुहार पनि हामीले देखिरहेका छौँ। ती नयाँ अनुहारहरूमध्ये तपाईँलाई भरोसा लागेको सबभन्दा, किनकि उपकप्तानको पनि एउटा राम्रो भूमिका हुन्छ रोल प्ले गर्नका लागि, तपाईँलाई भरपर्दो लागेको नयाँ अनुहार चाहिँ को हुनुहुन्छ?
अब नयाँ भन्दा पनि अब सबै गेमहरू, घरेलु गेमहरू सबैजनाले खेलिरहेको छ र सबैजना अब उत्तिकै क्यापेबल छन्। अहिले चाहिँ अब हाम्रो एनपिएल भएको कारणले जस्तै अब शेर मल्लले राम्रो बलिङ गर्यो, सो एकदमै राम्रो छ।
ट्रस्ट छ शेर मल्लमाथि?
ट्रस्ट सबै प्लेयरमाथि छ। उसले अहिले अब यङ प्लेयर आएको राम्रो गरिरहेछ जुन त्यसमा चाहिँ।
सो हामी कतिसम्म पुग्लाउँ जस्तो लाग्छ? हाम्रो जर्नी कहाँसम्म पुग्ला? मुम्बईभन्दा हामी श्रीलङ्कातिर पनि जान सक्ने सम्भावना कतिको रहला, के छ त्यसको?
अब गेम बाई गेम हो सोच्ने। हामीले सोचिरहेछौँ सेकेन्ड चरणमा पनि हामी पुग्नेछौँ भनेर, त्यही हो, होप गरौँ अब पुग्छौँ भन्ने।
हाम्रो स्ट्राटेजी के रहन सक्छ?
स्ट्रेटेजी अब त्यही हो, अब राम्रो खेल्ने, त्यही नै हो।
होइन, अब टफ टिमहरू छन् जस्तो बङ्गलादेश छन्, बङ्गलादेशसँग हामीले एकपटक हारि पनि सकेका छौँ होइन। अब त्यहाँनिर चाहिँ इङ्ल्यान्ड छ अझ।
फर्स्ट गेम इङ्ल्यान्डसँग छ।
सो त्यो कस्तो छ त्यसको लागि चाहिँ अलिकति डर पनि लागेको त्यस्तो त्यस्तो केही छ?
डर भन्ने त छैन, अब त्यहाँ गएर अब कसरी खेल्छ भन्ने कुरा हो। अब हाम्रो एसियन कन्डिसनमा छ विकेट पनि, अब त्यसले पनि हामी नन छौँ र हामी राम्रो खेल्नेछौँ भन्ने आशा छ।
टफ कम्पिटिटर चाहिँ
सबै टिम टप कम्पिटिटर नै हो,
इन्डियासँग खेल्ने सम्भावनासम्म हामी पुग्न सक्छौँ?
होप गरौँ सक्छौँ।
Thank you so much.
हस्।